नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेशनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। फागुन 28 का निर्णय खारेज नभएसम्म केपी ओली विरुद्ध संघर्ष जारी रहने माधव नेपाल समूहको घोषणा, बरु पार्टी फुटाएर जान ओलीको चुनौती।
फागुन 23 गतेपछि भएका एकलौटी निर्णयहरूलाई फिर्ता लिने, यो दुईटा शर्त पार्टी बटम लाइन हो।
मसँग निवेदन हाले भयो नि कानुन त्यस्तो ल्याइदेऊ, सजिलो बनाइदेऊ, हामी अलग हुन्छौँ भने भयो नि त।
ओली विरुद्ध 10 दिनभित्र अविश्वास प्रस्ताव ल्याउने काङ्ग्रेस महामन्त्री कोइरालाको भनाई। जसपा अध्यक्ष यादव भन्छन् सहकार्य गर्ने प्रस्ताव पार्टीमा आएको छैन। चैत तेस्रो हप्ताभित्र गाडी भाडा बढाउन सरकारसँग व्यवसायीको माग, सवारी र भारवाहक गाडीमा इम्बोस नम्बर राख्ने निर्णयको नेकपा मालेद्वारा विरोध। साथमा प्रमुख खबर संक्षेप। अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेको माधव नेपाल समूहको राष्ट्रिय कार्यकर्ता भेला 17 बुँदे प्रस्ताव पारित गर्दै आज सकिएको छ। दुई दिनसम्म चलेको भेलामा वरिष्ठ नेता माधव कुमार नेपालले पेश गरेको अवधारणा पत्रमाथि भएको छलफलपछि आएका सुझाव समेत समेटेर 17 बुँदे प्रस्ताव पारित गरिएको हो। भेलाले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली समूहले फागुन 28 गतेको केन्द्रीय कमिटी बैठक मार्फत गरेका निर्णय अस्वीकार गरेको छ। सर्वोच्चको फैसलापछि बिउतिएको एमाले 2075 जेठ 2 गतेको अवस्थामा फर्किएको र सोही अनुसारका गतिविधि हुनुपर्ने नेपाल समूहले जनाएको छ। भेला समापनपछि आयोजित पत्रकार सम्मेलनमा एमाले सचिव योगेश भट्टराईले आफूहरू ओली प्रवृत्तिको अन्त्य र एकताको पक्षमा अन्तिम समयसम्म लडिरहने बताउनुभयो। ओलीले फागुन 28मा एकलौटी ढंगले गरेको निर्णय फिर्ता नभएसम्म संघर्ष गरिरहने तर आफूहरूले पार्टी फुटको घोषणा भने नगर्ने भट्टराईले बताउनुभयो।
हैन, ट्रम्प र चाहिँ नि उत्तर कोरियाको नेताको बीचमा वार्ता हुन्छ भने एउटै पार्टीका नेताहरूको बीचमा वार्ता हुँदैन। त्यो कुरा पनि अस्वीकार गर्ने भनेको केपी ओलीको सर्वथा निरङ्कुश र एकल काँटे शैली हो। त्यो शैलीले पार्टी एकता सम्भव छैन। त्यसकारण पार्टी विभाजनको निम्ति उहाँ उद्धत हुनुहुन्छ। तर त्यति हुँदाहुँदै पनि हाम्रो तर्फबाट हामी अन्तिमसम्म पनि लचकताका साथ सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्दै जेठ 2 गते फर्किने, फागुन 23 गतेपछि भएका एकलौटी निर्णयहरूलाई फिर्ता लिने, यो दुईटा शर्त पार्टी बटम लाइन हो।
माधव नेपाल समूहले आफूहरूले पार्टी फुटको घोषणा नगर्ने बताए पनि प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले बाँधिएर बस्नुभन्दा पार्टी फुटाएर जान चुनौती दिनुभएको छ। मिलेर जान नसकेका अवस्थामा कसैलाई बाँधेर पार्टीमा राखिराख्न लोकतन्त्रमा नमिल्ने प्रधानमन्त्रीको भनाइ छ। एक अन्तर्वार्ताका क्रममा प्रधानमन्त्री ओलीले पार्टी फुटाउन असहज भएको भए निवेदन पेश गरे आफूले सहज पारिदिने घोषणा पनि गर्नुभयो।
मसँग निवेदन हाले भयो नि कानुन त्यस्तो ल्याइदेऊ, सजिलो बनाइदेऊ, हामी अलग हुन्छौँ भने भयो नि त। उहाँहरूले विधेयक माग्नु भने ल्याइदिन्छु म। यो मान्छे कुनै बदुवा भएर बस्न सक्दैन। मान्छेको विचारको स्वतन्त्रता हुन्छ, मान्छेको आफ्नो स्वेच्छाको कुरा हो, राजनीति भनेको स्वेच्छाको कुरा हो। सङ्गठनमा लाग्ने नलाग्ने के गर्ने त्यो बदुवा हिसाबले मान्छेलाई राखेर केही पनि हुँदैन। कुनै समूहमा जान चाहन्छ जान दिनुपर्छ, कुनै समूह बनाउन चाहन्छ बनाउन दिनुपर्छ।
प्रधानमन्त्री केपी ओलीले फुटेर जान खुला आह्वान गरे पनि माधव नेपाल समूहले भने एमालेमै रहेर ओली प्रवृत्ति विरुद्ध लड्ने बताएको छ। तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नजरमा अब एमाले एक भएर हिँड्न सक्ने सम्भावना छैन। संसद विघटनपछि आफूले भन्दा धेरै माधव नेपालले केपी ओलीलाई गाली गरेको प्रचण्डले बताउनुभयो।
वैधानिक ढंगले त केपी त अध्यक्षबाट नै हटे, पार्टीको साधारण सदस्यबाट नै हटाइयो र अब प्रधानमन्त्रीबाट हटाउने अन्तिम तयारी भइरहेको थियो। हामी अब देशभरि अभियानमा माधवजी र म त अब जतासुकै भाषण गर्दै हिँडियो, प्रतिक्रान्तिकारी प्रतिगमन यिनलाई चाहिँ जसरी पनि ठिक गरिन्छ भनेर हिँडियो। उहाँले नै गाली गर्नेमा त मैले भन्दा उहाँले अलि अगाडि बढेर गर्ने पनि कुरा आयो। अहिले फेरि एमाले बनाएपछि उहाँहरूलाई अलिकति अप्ठ्यारो।
अब त्यही केपीसँग के गरी हुने, त्यही पनि चाहिँ गएर अब त्यहीँभित्र बसेर अलिकति सङ्घर्ष गरेर फेरि एकताको वातावरण बनाउने भन्ने त उहाँहरूको थियो। तर केपीलाई के परेछ फेरि भने यिनीहरू अब गइसके, मलाई सदस्यबाट नै निकालिसके, त्यसो भए यिनीहरू आउलान् भन्ने उनलाई रहेनछ क्या। अदालतले गरे पनि यिनी आउँदैनन्, त्यसो भएपछि मैले आफ्नो गुट बनाएर लान पाउँछु भनेको माधवजीहरू गइदिएपछि त्यहाँ चाहिँ खैला बैला परेछ फेरि। यिनी त फेरि आए झमेला, यिनी त झमेला गर्ने मात्रै हुन् भन्ने परेछ नि त।
केही दिनअघि बुटवलमा आयोजित एक कार्यक्रममा प्रचण्डले माधव नेपालहरूले ओलीलाई परास्त गरेर एमाले कब्जा गर्ने नत्र विद्रोह गरेर आफूहरूसँग एकता गर्ने बताउनु भएको थियो। त्यसपछि सिन्धुलीबाट अध्यक्ष ओली र माधव नेपालबीच थप फाटो सिर्जना हुने अभिव्यक्ति दिएपछि प्रचण्डलाई एमाले विभाजनको मुख्य खेलाडीको आरोप लागेको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकै कारण एमालेमा समस्या उत्पन्न भएको बताउनुभयो। अन्तर्विरोधहरूमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न अभ्यस्त दाहालले एमाले भित्रका अन्तर्विरोधलाई प्रयोग गरेको आरोप उहाँले लगाउनुभयो।
अन्तर्विरोधहरूमा खेलेर ढाडमा टेकेर टाउकोमा हान्न अभ्यस्त हुनुभएको पुष्पकमल दाहाल हुनुहुन्थ्यो र पूर्व एमाले भित्रको विभिन्न कारणले सिर्जना भएका अन्तर्विरोधहरू थिए। त्यही अन्तर्विरोधलाई प्रयोग गरेर उहाँ अगाडि बढ्न चाहनुभयो। दुर्भाग्यले भन्छु, त्यस बेलाको नेकपा एमालेका नेताहरू पनि वास्तवमा हिजोदेखिका सञ्चित अन्तर्विरोधहरूलाई वास्तवमा पुष्पकमल दाहालजीको सेकताप प्राप्त गरेर अगाडि बढाउन खोज्नुभयो भन्ने लाग्छ। यो आरोप होइन, मेरो बुझाइ हो त्यो।
नेकपा एमालेको ओली समूहले एमालेमा विभाजनको भूमिका प्रचण्डले खेलिरहेको आरोप लगाएको यो पहिलो पटक होइन। नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भई नेकपा पार्टी रहँदा पनि माधव समूहलाई प्रयोग गरेर प्रचण्डले पार्टी फुटाउन खोजेको आरोप ओली समूहले लगाउँदै आएको थियो। तर आफ्नो घरलाई बलियो पारे बाहिरबाट हुने षड्यन्त्र परास्त गर्न सकिने कुरा पनि ओली समूहले मनन गर्न आवश्यक छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेकपा एमालेको संसदीय दलको बैठकले झलनाथ खनाल र माधव कुमार नेपाल सहितको संसदीय बोर्डको गठन गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकले खनाल र नेपाल सहित संसदीय दलको नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा 24 जना सदस्य रहेको बोर्ड गठन गरेको सांसद शेरबहादुर तामाङले जानकारी दिनुभएको छ। बोर्डमा प्रधानमन्त्री ओली सहित सदस्यीय दलको उपनेता सुभाष चन्द्र नेङमाङ, प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी समेत रहेका छन्। त्यसबाहेक झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरेल, विमला राई, राधा गेवाली, दामोदर भण्डारी, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारद मुनि राणा, मोहन बानिया, उपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपाने, विमला विक पनि बोर्डमा रहेका छन्। यस्तै बैठकले संसदीय दलको विधान संशोधनका लागि प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ र विमला पौडेल राईको 3 सदस्यीय विधान संशोधन कार्यदल समेत गठन गरेको छ। कार्यदललाई 7 गतेको संसदीय दलको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेर पेश गर्ने जिम्मेवारी दिएको छ। नेकपा एमालेको संसदीय दलमा 121 जना सांसद रहेकाले त्यही अनुसारका सदस्यहरूलाई जिम्मेवारी दिने सांसद तामाङले जानकारी दिनुभएको छ। बैठकले गुटगत गतिविधि गर्नेहरूलाई कारवाही गर्ने विषयमा छलफल र निर्णय नगरेको उहाँको भनाइ छ। हरेक बैठकमा 100% सांसद उपस्थित हुन नदिए अर्को बैठक 7 गते बिहान 10:30 बजे बालुवाटारमा बस्ने बताउनुभयो। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्य गर्ने प्रस्ताव पार्टीमा नआएको बताउनु भएको छ। संसद विघटन गर्ने ओलीको कदमलाई पार्टीले प्रतिगमन मानेको भन्दै उहाँले प्रतिगमनकारीसँग कुनै सहकार्य नहुने बताउनुभयो। नेपाली कंग्रेसले सरकारको नेतृत्व लिनका लागि राजनीतिक वातावरण नबनिसकेको प्रतिक्रिया दिएको छ। वर्तमान राजनीतिक परिस्थितिमा प्रधानमन्त्रीको पदको लालसा पनि पाल्ने र सरकारको नेतृत्वका लागि अग्रसर पनि नहुने भन्ने आरोप लागिरहेका बेला कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले तत्कालीन अवस्थामा सरकारको नेतृत्व लिन अग्रसर हुने किसिमको राजनीतिक वातावरण मिलि नसकेको प्रतिक्रिया दिनुभएको छ। यता महामन्त्री शशाङ्क कोइरालाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हप्तादेखि 10 दिनभित्र अविश्वास प्रस्ताव ल्याउने बताउनु भएको छ। आज विराटनगरमा आयोजित एक कार्यक्रममा उहाँले प्रधानमन्त्री ओली विरुद्ध अविश्वास प्रस्ताव ल्याएर जनता समाजवादी पार्टी र माओवादी केन्द्रसँग मिलेर कंग्रेसको नेतृत्वमा सरकार गठन गर्ने बताउनु भएको हो। यस्तै कंग्रेस नेता गगन थापाले प्रधानमन्त्री ओलीलाई विदा गरेर अब सरकारको नेतृत्व गर्ने जिम्मेवारी कांग्रेसलाई आएको बताउनु भएको छ। नेकपा असफल भएपछि अब त्यो जिम्मेवारी कांग्रेसमाथि आएको उहाँको भनाइ छ। स्याङ्जामा आज आयोजित कार्यक्रममा ओलीलाई अब शासन चलाउन दिनु भनेको बाँकी रहेका संवैधानिक निकाय र संसदलाई पंगु बनाउनु भएको उहाँको भनाइ छ। संसद सचिवालयले भोलि बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची तयार गरेको छ। सचिवालयले सार्वजनिक गरेको कार्यसूची अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोग र लोकसेवा आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको छ। यस्तै पूर्व सांसद अशोक कोइरालाको निधनमा शोक प्रस्ताव पारित गरिनेछ। बैठक दिउँसो 1 बजे बस्ने संसद सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रको सहायक संगठन यङ कम्युनिस्ट लिग वाइसिएल नेपालको राष्ट्रिय भेला आगामी ज्येष्ठमा हुने भएको छ। चैत्र 4 र 5 गते काठमाडौँमा बसेको वाइसिएल नेपाल केन्द्रीय समितिको चौथो पूर्ण बैठकले ज्येष्ठ 28 देखि 30 गतेसम्म राष्ट्रिय भेला गर्ने निर्णय गरेको वाइसिएलका सचिव पुष्प ओलीले जानकारी दिनुभएको छ। भेलाले नयाँ नीति र नेतृत्व चयन गर्ने समेत उहाँको भनाइ छ। नेपालमा आज थप 107 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,75,625 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार आज थप 52 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 2,71,610 पुगेको छ। हाल देशभर 1000 जना सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयका अनुसार गत 24 घण्टामा थप 1 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 3015 पुगेको छ। यस्तै कोरोना विरुद्धको खोप 16,73,227 जनाले लगाएका छन्। आजसम्म 16,73,227 जनाले खोप लगाएको मन्त्रालयले जनाएको छ। सरकारले गत माघ 14 गतेदेखि खोप अभियान सञ्चालन गरेको थियो। यातायात व्यवसायीले यही चैत्र तेस्रो हप्तासम्म यातायातको भाडा बढाउन सरकारसँग आग्रह गरेका छन्। पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको भन्दै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेङमाङलाई भेटेर भाडा बढाउन माग गरेको हो। महासंघका अध्यक्ष योगेन्द्र कर्मचारी र महासचिव सरोज सिटौलाले मन्त्री नेङमाङलाई भेटेर चैत्र तेस्रो हप्तासम्म भाडा नबढाई आफूहरू सवारी साधन थन्क्याउन बाध्य हुने बताउनु भएको हो। यता सीपी मैनाली नेतृत्वको नेकपा मालेले नेपालमा चल्ने सबै सवारी र भारवाहक गाडीहरूमा इम्बोस्ड नम्बर पाता राख्ने सरकारी निर्णयको विरोध गरेको छ। मालेको हालै सम्पन्न सातौं केन्द्रीय कमिटिको बैठकले इम्बोस्ड नम्बर पाता राख्ने सरकारी निर्णयको विरोध गरेको हो। सरकारले मरिच, केराउ, छोकडा र सुपारीमा लगाएको पूर्ण आयात बन्देजलाई हटाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सिफारिसमा फागुन 25 गते बसेको बैठकले पूर्ण बन्देजलाई हटाउँदै परिमाणात्मक बन्देज लगाएको हो। मन्त्री परिषदले पूर्ण बन्देज हटाएर परिमाणात्मक बन्देज लगाएको मन्त्रालयकी उपसचिव एवं सहप्रवक्ता उर्मिला केसीले जानकारी दिनुभएको छ। छोरीको बलात्कार गरेको आरोपमा पक्राउ परेका डोटीको जोराइल गाउँपालिका 5 का डम्बर विकलाई जिल्ला अदालतले 25 वर्षको सजाय सुनाएको छ। जिल्ला अदालतका न्यायाधीश विदुर काफ्लेको एकल इजलासले विकले बलात्कार गरेको ठहर गरी सजाय सुनाएका हुन्। गत असोजमा आफ्नै छोरी बलात्कार गरेको विककी श्रीमतीले दिएको उजुरीका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको थियो। घरमा आमा नभएको समयमा उनले पटक पटक छोरीलाई बलात्कार गर्ने गरेको प्रमाणित भएपछि अदालतले उनलाई 25 वर्षको कैद सजाय सुनाएको हो। यस्तै डोटीको दिपायल सिलगढी नगरपालिका 2 पुनी पाटाकी 22 वर्षीय मिना ढोली हत्या अभियोगमा आज परिवारका 4 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत डोटीले आदेश दिएको छ। हत्या अभियोगमा मृतक मिनाका श्रीमान ससुरा सहित परिवारका 4 सदस्यलाई पूर्वपक्षका लागि थुनामा राखिएको छ। यस्तै जबरजस्ती करनीको झुटो उजुरी दिने महिला हनी ट्र्याप मा पारेर रकम असुली गरेको आरोपमा पक्राउ परेका छन्। होटलमा सँगै बसेको फोटो देखाएर ब्ल्याकमेलिङ गरी पटक पटक रकम लिएर ठगी गरेको आरोपमा प्रहरीको अपराध महाशाखाको टोलीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 घर भएकी 37 वर्षकी लालसरी शाहीलाई पक्राउ गरेको छ। लालसरीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका कर्मचारी खेमराज शर्मालाई फसाउने नियतले होटलमा भेट्न बोलाई उनी विरुद्ध गत असोज 6 गते प्रहरीमा जबरजस्ती गर्ने मुद्दामा जाहेरी दिएकी थिइन्। तर उक्त मुद्दामा सुर्खेत जिल्ला अदालतले लालसरी शाहीलाई 3 वर्ष 6 महिना जेल सजायको फैसला गरेको अपराध महाशाखाका एसपी कृष्ण कोइरालाले जानकारी दिनुभएको छ। लालसरीसँगै प्रहरीले सुर्खेत वीरेन्द्रनगर नगरपालिका 10 कै 37 वर्षकी कल्पना शाहीलाई पनि पक्राउ गरेको छ। कोरोना विरुद्धको अक्सफोर्ड एस्ट्राजेनेकाको खोपमा त्रुटि देखिएको भन्दै खोप लगाउन बन्द गरेको इटली र फ्रान्सले पुनः एस्ट्राजेनेका खोप अभियान सुरु गर्ने निर्णय गरेका छन्। यो खोपका कारण मानिसहरूमा रगत जम्ने खतरा बढाएको कुनै संकेत देखिएको भन्दै विश्वका कैयौं राष्ट्रहरूले एस्ट्राजेनेका खोप लगाउन बन्द गरेकोमा विश्व स्वास्थ्य संगठनले यसमा त्रुटि नभएको पुष्टि गरेपछि फ्रान्स र इटलीले पुनः यो खोप प्रयोगमा ल्याउने निर्णय गरेका छन्। यस्तै अमेरिकाका परराष्ट्रपति एन्टोनी ब्लिन्केनले आफ्नो विशाल प्रभाव उपयोग गर्दै उत्तर कोरियालाई आणविक कार्यक्रम परित्याग गर्नका लागि विश्वस्त तुल्याउन आह्वान गरेका छन्। उत्तरले अमेरिकासँग वार्ता गर्न नचाहेको भनी बताएको घण्टौंपछि ब्लिन्केनले यस्तो बताएका हुन्। समाज कल्याण खेलकुद केन्द्रले शहीद स्मारक सी डिभिजन लिग फुटबलमा लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा खालीबारी युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै समाज कल्याणले लगातार दोस्रो जित निकालेको हो। र नेपाल, बंगलादेश र किर्गिस्तान बीचको त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा दर्शकले रंगशालामा बसेर खेल हेर्न पाउने भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले आज पत्रकार सम्मेलन गर्दै त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा दर्शकलाई रंगशाला प्रवेशको अनुमति दिइने जनाएको छ।